नमस्कार, स्वागत छ। हामी आज चाणक्य नीतिमा चाणक्यले 2300 वर्ष पहिला नै मान्छे चिन्नका लागि अथवा मित्र चिन्नका लागि केही उपाय दिनुभएको छ। उहाँ भन्नुहुन्छ, आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने च यतिष्ठति सबान्धवः। यसरी बताउनुहुन्छ। बिरामी भएका बेलामा जो मान्छे तपाईसँग रहन्छ नि, भेट्न आउँछ नि, हो नि, सामान्यतया हामी विचार गर्छौँ नि, हस्पिटलमा मान्छे जाने आउने भेट्ने भेटघाट गर्ने गर्नुहुन्छ। यो परापूर्वकालदेखि चल्दै आएको, यहाँ हाम्रो देशमा मात्र होइन विदेशमा पनि कुरा त्यही नै हो। बिरामी भएको बेलामा ल ठिक छ, हामी डाक्टर हो, जाने बित्तिकै निको हुने हो, तर होइन, त्यो होइन, आफन्त हुँ म, तपाईँको नजिकको मान्छे हुँ भन्ने जनाउनका लागि र त्यो व्यक्तिलाई आत्मबल प्राप्त प्रदान गर्नका लागि, मेरा आफन्त छन्, इष्टमित्र छन्, धेरै छन्, मलाई यति चाँडो केही बिग्रिहाल्दैन भन्ने हुन्छ नि। अलि साह्रो गाह्रो भएपछि हामी भेट्न जान्छौँ, अलि सहज सहज छ अरे, राम्रै छ अरे भन्दा त्यति जाँदैनौँ, अलि गाह्रो गाह्रो छ अरे, अलि निकै ठुलै हुन आँटो अरे हुन्छ नि, भेटघाट गर्ने, बिरामी भेट्न जाने, ती चाहिँ आफ्ना बान्धवहरू हुन् है भनेर चाणक्यले पहिला नै भनेका छन्। र सँगसँगै दुःख पर्दा, तपाईँलाई दुःख कष्ट परेको बेलामा कुनै पनि दुःख पर्यो होइन, जस्तो बुवा आमाको मृत्यु भयो दुःख पर्छ, अथवा अन्य कुनै किसिमको पनि दुःख पर्यो भने तपाईँसँग म छु, तिमी किन डराउँछौ, म छु, म सहयोग गर्छु हुन्छ नि, यस्तो चाहिँ यी चाहिँ बान्धवा हुन्। र शत्रुले तपाईँलाई साह्रै पीडा दिए, बाधा गरे, मुद्दा मामिला भएको भए गर्छ, यस्तो अवस्थामा पनि कोही मान्छे तपाईँलाई आफन्त इष्टमित्र जस्तो लाग्छ, उसले सहयोग गर्छ जस्तो लाग्छ, वा आफ्नै मान्छेहरू सहयोगी छन् भने ती चाहिँ तपाईँका लागि बान्धव हुन्, वास्तवमा बान्धव ती हुन्। र सँगसँगै चितामा भनिन्छ नि, बाँच्दाको जन्ती मर्दाको मलामी चाहिँ आफन्त हो। ए मरेका बेलामा पनि फुर्सद छैन, के छैन, काम परो, यता परो उता परो, बहानाबाजी गर्छ भने त्यो बान्धव होइन, हुँदै होइन। चितामा पनि तपाईँसँग साथ हुने चाहिँ बान्धव हो भन्नाले तपाईँका आफन्त इष्टमित्रले थाहा पाउँछन् ती कुरा, वा आफैले थाहा पाउने कुरा हुँदैन चितामा पुग्दाखेरि। तर जे होस्, मलामी आफन्त मरेका बेलामा मलामी जानुहुन्न भने वा मलामी कोही आउँदैनन् भने ती बान्धव होइनन्, ती आफन्त होइनन्। तिनको छुट्टै संसार छ, छुट्टै कुरामा उनीहरू तल्लीन छन्, फुर्सद छैन, के छैन, बहाना छ भने ती बान्धव होइनन्, यसरी बताइन्छ। र यसलाई नेपालीमा टिएन गोपीकृष्ण अधिकारी भनेर लेख्नुहुन्छ। उहाँ नेपालीमा बिरामी दुःख दुर्भिक्ष शत्रुको भयमा जब चितामा राज्य बाधामा जो साथ छ उबान्धव, यसरी बताइन्छ। राज्य बाधा, राजाले अथवा देशले अथवा मुद्दा मामिलाले अथवा कुनै द्रोह भनिन्छ नि, त्यो द्रोहले मुद्दा लागेको छ अथवा दण्डित गर्न आँटेको छ, त्यस्तो अवस्थामा पनि तपाईँका इष्टमित्र साथीभाइ बान्धवहरूले तपाईँलाई सरसहयोग गर्छन् गर्दैनन्। सकारात्मक सोच चिन्तन विकास गराउनमा अथवा तपाईँलाई वैधानिक बुद्धि सिकाउनमा काम दिन्छन् भने ती तपाईँका बान्धवहरू हुन् भनेर यसरी चाणक्य नीतिले बताएको छ। अब फेरि अर्को भनाइरहेको छ, कुन कुरा अवलम्बन गर्नु र कुन कुरा त्याग्नु, त्याग्न योग्य र ग्रहण गर्न योग्य के के हुन् भन्ने कुरासँग सन्दर्भ जोडिएर जो व्यक्तिले ग्रहण गर्नुपर्ने ग्रहण गरेन, त्याग्नुपर्ने कुरा ग्रहण गर्यो भने त्यो बिग्रिन्छ, यसरी बताइन्छ। यो ध्रुवाणी परित्यज्य अध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति अध्रुवम नष्टमेव हि, यसरी बताउनुहुन्छ। त्यो चाहिँ यसलाई अलिकति व्यञ्जना अर्थमा वा लाक्षणिक अर्थमा बताइएको छ। जसले निश्चित वस्तुलाई छोडेर अनिश्चित वस्तुको साधना गर्दछ त्यसको अनिश्चित वस्तुको त विनाश हुन्छ नै हुन्छ, निश्चित वस्तु पनि नाश भएर जान्छ, यसरी बताइएको छ। जस्तो ध्रुव सत्य कुराहरू हुन्छन्, प्राकृतिक कुराहरू हुन्छन्, प्राकृतिक कुरालाई अवलम्बन नगर्ने, कृत्रिम जीवन जिउने, कृत्रिम कृत्रिम कुरा गर्ने होइन, त्यतापट्टि जाने, भगवत सेवा, भगवत कृपा, पितृ सेवा, पितृको आशीर्वादपट्टि नजाने, हे संसारी मायामै भुल्ने, संसारी कुरामै भुल्ने, यो निश्चित र अनिश्चित भनेर यसरी बताएको छ। आत्मा, परमात्मा, भगवान, दया, मोह यी हुन्छन् नि, यी भावनात्मक पक्षलाई विचार नगर्ने, खालि व्यापारको पछि लागेको छ, पैसोको पछि लागेको छ, भौतिक सुख सम्पत्तिको पछि लागेको छ भने त्यस्ता व्यक्तिको ती त नष्ट हुन्छन् हुन्छन्, ती भौतिक चिजवस्तु नष्ट हुन्छन् हुन्छन्, सँगसँगै उसँग भएको निश्चित ती चिज दया, माया, करुणा, भाव यी रहन्छन् नि, यी निश्चित चिज पनि गुम्छन्। यसैलाई नेपालीमा भन्नुहुन्छ टिएन गोपीखेँडाज्यू, त्यागे निश्चित वस्तुको सेवा गर्दा अनिश्चित, अनिश्चित गुम्यो पक्कै गुम्यो निश्चित निश्चित, यसरी बताउनुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा भोलिको राशिफल, भोलिको जानकारीहरू आज नै बेलुका 4 बजेतिर हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्र हुनुहुन्छ भने हामीसँग कुरा गर्न अथवा भेटघाट गर्नलाई पालो लिनका लागि यो मोबाइल नम्बर हो भने विदेशबाट हामीसँग कुराकानी गर्नका लागि भाइबरमा यही नम्बर पछ्याउन सक्नुहुन्छ, 9841405073। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।